अब यो लोकतन्त्रमा लुटतन्त्रवादीहरू, लुटतन्त्रकर्मीहरू जो छन् यिनीहरूका कारणले आज लोकतन्त्र धरापमा परिरहेको छ। जो इमान्दारिता र नैतिकता छ भने मजाले शान्तिपूर्वक तरिकाले कलेजमा चुनावी वातावरणको निर्माण गर्ने र हाम्रा भाइबहिनीहरूसँग चुनाव हार्न तयार भएर बस्ने, नेपाली राजनीतिलाई लुट्ने, नेपाली जनतालाई ठग्ने यस्ता कानुनहरूलाई हातले च्यातेर, लाइटरले जलाएर, खरानी बनाएर, बुटले कुल्चेर बागमतीमा बगाउने हो। राजनीतिक दलका कार्यकर्ताहरूले के गर्नु पर्यो भने आफ्नो दलभित्रका शेरबहादुर राजालाई, प्रचण्ड राजालाई, ओली राजालाई आफ्नो दलबाट हटाउनु पर्यो। तपाईहरू दलतन्त्र चलाइराख्नु भएको छ कि तपाईहरू दलतन्त्रभित्र राजतन्त्र चलाइराख्नु भएको छ? राजालाई हटायौँ भन्ने अनि दलभित्रको आफू राजा भन्ने लुटतन्त्रवादी हुन् र यिनीहरू यस्तो नर्सरीमा हुर्किरहेका छन् जसको बिउ सिंहदरबार र बालुवाटारबाट बाँडिने गरिन्छ। सिंहदरबार र बालुवाटारबाट बाँडिने बिउ लिएर कलेज कलेजमा पुगेका अहिलेका यिनका नातिहरू जो छन् तिनीहरूलाई तपाईँको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले चाहिँ सिंहदरबार र बालुवाटारमा बसिरहेका हाम्रा बाबुबाजेहरूले हामीलाई सधैँभरि छुट दिन्छन् र हामी लुटिरहन्छौँ र हाम्रा विरुद्धमा बोल्नेलाई कुटिरहन्छौँ भन्ने सोच्छौ भने तिमीहरूले रिसेन्टली बङ्गलादेशको हिस्ट्री हेर्नु, शेख हसिनाको पार्टीको विद्यार्थी सङ्गठनले विपक्षी विद्यार्थीहरूमाथि भौतिक आक्रमण गरे, अन्ततोगत्ता शेख हसिनाले भारत छोडिन् र अहिले त्यो विद्यार्थी सङ्गठन अस्तित्वमा पनि छैन। तिमीहरू आफ्नो अस्तित्व चाहन्छौ भने, कलेजमा आफ्नो राम्रो छवि चाहन्छौ भने, नेपालमा सुन्दर भोलि र भविष्य यदि तिमीहरू चाहन्छौ भने हाम्रा भाइबहिनीहरूमाथि गरिने आक्रमण हामीलाई सह्य छैन र तिमीहरूलाई पहिलो दिन हामी सजेस्ट गर्दैछौँ, सुझाव दिँदैछौँ, तिमीहरू सुध्र्यौ, तिमीहरूले सुध्रिनुपर्छ। इमान्दारिता र नैतिकताका आधारमा विद्यार्थीका मूलभूत एजेन्डाहरू लिएर, शिक्षाका समस्याहरू समाधान गर्ने एजेन्डाहरू लिएर हाम्रा विद्यार्थी भाइबहिनीहरूसँग तिमीहरूले प्रतिस्पर्धा गर्न आउनुपर्छ। त्योभन्दा बाहेक दादागिरी देखाउने शैलीमा आयो भने तिमी र तिम्रा बाउहरूलाई एकैचोटि नेपालबाट लखेट्ने दिन आउनेछ। यसका निम्ति चाहिँ तिमीहरू तयारी भएर बस्दा हुन्छ। यदि तिमीहरूमा इमान्दारिता र नैतिकता छ भने मजाले शान्तिपूर्वक तरिकाले कलेजमा चुनावी वातावरणको निर्माण गर्ने र हाम्रा भाइबहिनीहरूसँग चुनाव हार्न तयार भएर बस्ने, 5 गते बस्ने त्यो कुरा उनीहरूले देखाउँछन्। अब यो कलेजतिरको कुरा भयो होइन, मत माग्नु होला तपाईँहरू, अपिल गर्नुहोस् विद्यार्थीहरूसँग मजाले। तपाईँले देख्नुभयो अहिले नयाँ अध्यादेश, नयाँ विधेयक, नयाँ कानुन ल्याउन लागिरहेछन् उनीहरू। पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने रे। खासमा यो दलतन्त्रभित्रको कस्तो खाले राजतन्त्र हो, यो प्रश्नको उत्तर अहिलेको सरकारबाट म चाहन्छु। तपाईँहरू दलतन्त्र चलाइराख्नु भएको छ कि तपाईँहरू दलतन्त्रभित्र राजतन्त्र चलाइराख्नु भएको छ? राजालाई हटायौँ भन्ने अनि दलभित्रको आफू राजा भन्ने, के चाहिँ त्यस्तो विशिष्ट यिनीहरूले काम गरे र यिनीहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिनु पर्यो? त्यो आजीवन सेवा सुविधा दिनुको साटो तपाईँले केही दिन अगाडि सुदूरपश्चिमका जिल्लाहरूमा चाहिँ कर्णालीको तिरमा मान्छे अड्किरहेको देख्नु भएको थियो। यदि त्यतातिर चाहिँ पुल हालिदिएको भए, किसानलाई निशुल्क मल र बिउ दिइदिएको भए, केही उद्योगहरू खोलिदिएको भए हुन्थ्यो नि। तर यदि तपाईँहरूलाई लाग्छ कि पदमा हुँदाखेरि पनि लुट्न पाउनु पर्यो, पदबाट बाहिर गएर पूर्व हुँदाखेरि पनि हामीले लुट्न पाउनुपर्छ भन्ने तिमीहरूलाई लाग्छ भने तिमीहरू सत्ता छोड, हामी तिमीहरूका निम्ति एउटा राम्रो वृद्धाश्रमको व्यवस्था गर्छौँ, त्यहाँ तिमीहरूलाई राख्छौँ, त्यहाँ बस्ने, त्यहाँ खोले दिन्छौँ, त्यो खाने, तिमीहरूलाई चाहिँ हामी उपचारको व्यवस्था गराइदिन्छौँ। त्यति मात्रै गर्दैनौँ, तिमीहरूले अहिलेसम्म गरेको जति पनि कुकर्महरू छ, अहिलेसम्म गरेको जति पनि अपराधहरू छ त्यसको हामी छानबिन गर्छौँ। कस्तो खाले विशिष्ट हो तिमीहरू? तिमीहरू त जेलमा हुनुपर्ने मान्छे हो। नेपाली राजनीतिलाई लुट्ने, नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई चाहिँ दुःख दिने अनि हामी विशिष्ट हौँ भन्ने। घरमा भात खाने रुपैयाँ छैन भने, तिमीहरूका छोराछोरी तिमीहरूलाई पाल्दैनन् भने म जिम्मा लिन्छु, म पाल्छु तिमीहरूलाई। तिमीहरूका नालायक सन्तानहरूलाई भन्नु, तिमीहरू घरका ज्येष्ठ नागरिकहरूलाई पाल्ने काम त छोराछोरीहरूको हो नि। अब आमा बुवालाई पाल्न नसक्ने कस्ता खाले तिनीहरूले छोराछोरी जन्माएका हुन्? किन यिनीहरू राष्ट्रपति बनेका हुन्? किन प्रधान न्यायाधीश बनेका हुन्? किन सभामुख बनेका हुन्? किन उपराष्ट्रपति बनेका हुन्? नेपालका 2 करोड 91 लाख मान्छे मध्ये अधिकांशले 2 करोड 90 लाख 99 हजार 50 भन्दा बढी मान्छेले आफ्ना छोराछोरीहरूलाई हुर्काएर ठुलो बनाएको हुन्छ र उनीहरूले बुढेसकालमा उनीहरूलाई पालेको हुन्छ। अब हामी रिटायर भयौँ, अब हामी विशिष्ट भयौँ, त्यसकारण हामीलाई गाडी चाहिन्छ, घर भाडा चाहिन्छ, पेट्रोल चाहिन्छ, स्वकीय सचिव चाहिन्छ, सुरक्षा चाहिन्छ र त्यसको खर्च चाहिँ नेपाली जनताले तिरेको करबाट बनेको राष्ट्रिय ढुकुटीबाट हामीले पाउनुपर्छ र हामी तिमीहरूलाई दिन्छौँ भनेर अहिलेको सरकारले निर्णय गर्ने भनेको भोलि हामीलाई पनि चाहियो भनेको हो नि। तिनीहरूले नेपाली अर्थतन्त्र उकास्नका निम्ति, नेपालको शिक्षा क्षेत्रलाई अगाडि बढाउनका निम्ति, नेपालको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति के चाहिँ त्यस्तो काम गर्यौ र तिमीलाई चाहिँ अहिले विशिष्ट व्यक्तिहरूलाई चाहिँ खर्च दिने किसिमको अध्यादेश र कानुन ल्याउनु पर्यो? यो प्रश्नको उत्तर उनीहरूले दिन आवश्यक छ। यदि उनीहरूले पदमा बसेर पनि लुट्ने अनि पदभन्दा बाहिर बसेर पनि, पदभन्दा बाहिर रिटायर हुँदाखेरि पनि हामीलाई सेवा सुविधा चाहिन्छ भन्छन् भने यो नेपाली जनतालाई मान्ने हुँदैन। अहिले बसिरहेका घरहरू पनि खोसिन्छन्। हामी नेपाल प्रहरीको साथीहरूलाई, नेपाल प्रहरीलाई, नेपाली आर्मीलाई के आग्रह गर्छौँ भने तपाईँहरू त्यहाँ सुरक्षा दिन छोड्नुहोस्, बाहिर आउनुहोस्। किन चाहिँ सुरक्षा दिएर बसिरहेको? कसले चाहिँ तिनीहरूलाई आक्रमण गर्न जान्छ? के चाहिँ राम्रो काम गरेको छ र तिनलाई चाहिँ यहाँ मिसाइल लिएर मान्छे एट्याक गर्न जान्छ? अब अहिलेका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई नेपाली जनताबाट असुरक्षा फिल हुन्छ भने राम्रो काम गर्नु पर्यो, अलिअलि सुरक्षित हुनु। तिमीहरूको कुकर्म देखेर कहीँ जनताले नथुकुन् क्या, झापड हान्न त कोही पनि जाने छैन त्यहाँ, होइन? यिनीहरूलाई कुट्न त को जाला र कहीँ बाटोमा हिँड्दाखेरि थुक्क, यो त पूर्व राष्ट्रपति हो, यो त प्रधानमन्त्री हो, यसले त हामीलाई ठग्यो, यसले त हामीलाई लुट्यो भनेर थुक्न चाहिँ सक्छन्। तिमीहरूको मुखमा, तिमीहरू हिँड्ने बाटोमा नेपाली जनताले थुकिदिन सक्छन्। अहिलेको प्रधानमन्त्रीलाई पनि, अहिलेको राष्ट्रपतिलाई पनि, पूर्व प्रधानमन्त्री र राष्ट्रपतिहरूलाई पनि। चालिसौँ हजार केस पेन्डिङ गर्ने प्रधान न्यायाधीशले, होइन, सभामुखले, उपराष्ट्रपतिले, को हुन् यिनीहरू? भात खानका निम्ति पैसा छैन यिनीहरूसँग, के काम गर्यो त यिनीहरूले जिन्दगीभरि? हामीले त आफै खाइरहेछौँ। अहिले जति पनि हामीलाई ज्येष्ठ नागरिकहरू हेरिराख्नु भएको छ, जिन्दगीभरि कतिले मेहनत गर्नुभयो, बुढेसकालमा पेन्सन पाउनुभयो, आफै खाइराख्नु भएको छ सबैजना। अनि आफूलाई खानका निम्ति पनि पैसा कमाउन नसक्ने मान्छेले किन राजनीति गर्नु पर्यो? यो गम्भीर प्रश्न हो। यो केपी ओलीज्यू तपाईँलाई पनि हो क्या, रामचन्द्र पौडेल र केपी ओलीलाई, अनि यो प्रचण्डजी तपाईँलाई पनि हो यो कुरा, शेरबहादुर देउबाजीलाई पनि हो, माधव नेपाल, बाबुराम भट्टराई सबैलाई हो। के चाहिँ तपाईँले गर्नुभयो त? आफूलाई चढ्ने एउटा गाडी जोड्न सक्नु भएन, भात खानका निम्ति पैसा कमाउन सक्नु भएन, आफ्नो शरीर आफै नुहाउन सक्नुहुन्न, बस्ने घर होला, जग्गा होला, अनि त्यो पनि फेरि जनतालाई ठगेर फेरि लुटेर पदमा हुँदाखेरि पनि ठग्ने, पदबाट बाहिर गइसके पनि ठग्ने प्रवृत्ति चाहिँ हामीलाई स्वीकार्य छैन। यो प्रवृत्ति रहिरह्यो भने एउटा ठुलो आन्दोलनको सिर्जना हुन्छ र नेपाली जनताहरूले आफ्नो अधिकार खोज्छन्। त्यो अधिकार खोसेर तिमीहरूबाट लिने हो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। यदि यो कुरा तपाईँहरूले बुझ्नु भएन, जबरजस्ती तरिकाले पूर्व विशिष्टहरूलाई अथवा विशिष्टहरूलाई चाहिँ नेपाली जनताले तिरेको करबाट सेवा सुविधा दिने किसिमको कानुन बनाइन्छ भने त्यस्ता कानुनहरूलाई हातले च्यातेर, लाइटरले जलाएर, खरानी बनाएर, बुटले कुल्चेर बागमतीमा बगाउने हो। यो ध्यान दिनु, यो तिमीहरूले बुझ्नुपर्छ यो कुरा। तिमीहरूले जे कानुन बनाए पनि हुने, तिमीहरूले जे नीति बनाए पनि हुने, जे नियम बनाए पनि हुने, हामीले मानिराख्नुपर्ने। र राजनीतिक दलका साथीहरू अहिले विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्, उनीहरूले आन्दोलनप्रति कटाक्ष गरेको देखिन्छ। पहिलो कुरा, राजनीतिक दलका कार्यकर्ताहरूले के गर्नु पर्यो भने आफ्नो दलभित्रका शेरबहादुर राजालाई, प्रचण्ड राजालाई, ओली राजालाई आफ्नो दलबाट हटाउनु पर्यो। दलभित्र जुन राजतन्त्रको सिन्डिकेट लागू गरिएको छ त्यसलाई चाहिँ अन्त्य गर्नु पर्यो। तब आएर चाहिँ अरूलाई भन्ने हो क्या, आफ्नो दलभित्र राजतन्त्र लागू गर्ने अनि अरूसँग डराउने। अब यो लोकतन्त्रमा लुटतन्त्रवादीहरू, लुटतन्त्रकर्मीहरू जो छन् यिनीहरूका कारणले आज लोकतन्त्र धरापमा परिरहेको छ। जनताले आफ्नो देशको प्रमुख चुन्ने व्यवस्था लुटतन्त्र नाम गरेका लोकतन्त्र, नक्कली लोकतन्त्रवादीहरूद्वारा धरापमा परिरहेको छ। र नेपाली जनता तपाईँ हामी कसैले पनि त्यसलाई धरापमा पर्न दिनुहुन्न। अझ योभन्दा उन्नत किसिमको जनताले चाहिँ यो मुलुकको प्रमुख चुन्ने किसिमको व्यवस्थामा तपाईँ हामीले जान पनि आवश्यक छ। त्यसका निम्ति वकालत गर्न आवश्यक छ। यहाँ अहिलेसम्म यो नेपाली राजनीति सुरु भएदेखि आजसम्म जो जोले शासन गर्ने विभिन्न तन्त्रका नाममा जे जे तन्त्र छन् अहिलेसम्म सम्झ्यौँ त, कुन कुन तन्त्र आए, को को मान्छे राज्यको प्रमुख भए, को को प्रधानमन्त्री भए, को को मन्त्री भए, तिनीहरू सबैले नेपाली जनतालाई लुटेका छन्। कसैले पनि तपाईँ हामीलाई बलियो बनाएका छैनन्। को चाहिँ मन्त्री भएको मान्छे आज गरिब छ हेरौँ न त। 2007 सालदेखि आजसम्म हेरौँ न ल, त्योभन्दा अगाडि नजाऊँ। 2007 सालदेखि आजसम्म मन्त्री भएको, सांसद भएको को चाहिँ मान्छे गरिब छ, को चाहिँ आम जनता जस्तो छ? नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएको कुन चाहिँ मान्छेको चाहिँ सामान्य किसिमको जीवनशैली छ? तसर्थ हरेक तन्त्रहरूमा नेपाली जनतालाई लुट्ने काम भएको छ, नेपाली जनतालाई ठग्ने काम भएको छ, नेपाली जनतालाई भेडा बनाउने काम भएको छ, नेपाली जनतालाई चाहिँ उल्लु र मूर्ख बनाउने काम मात्रै भएको छ। र अब साँचो अर्थको लोकतन्त्र, जनतालाई पावरफुल बनाउने तन्त्र, जनतासँग शासकहरू डराउने तन्त्र नेपालमा ल्याउन आवश्यक छ। त्यसका निम्ति युवाहरूले, मिडियाकर्मीहरूले, आम मान्छेहरूले जुट्न पनि आवश्यक छ। अहिले भने मैले तपाईँहरूलाई यति कुरा राखेँ। सोभि चुनाव सन्निकटमा छ, धेरै कलेजका विद्यार्थी साथीहरूसँग भेट्नुपर्ने हुनाले तपाईँहरूबाट म छुट्टिन्छु। धन्यवाद, नमस्ते।
सर, एउटा प्रश्न राखेँ है। तपाईँ एउटा स्वतन्त्र व्यक्ति जो हरेक आन्दोलनमा स्वस्फूर्त रूपमा सहभागी हुनुहुन्छ। यति बेला एउटा सामाजिक सञ्जाल तातिरहेको छ, नेपाल मुलुकै तातिरहेको छ राजतन्त्र र गणतन्त्र विषयमा। अनि हिजो मात्रै प्रचण्डजीले यदि म 5 वर्ष मात्रै शासन गरिदिएको भए म पूर्व राजालाई म कानुनको ठेगाना लाउँथेँ भनेर पनि चेतावनी दिनुभएको छ। यो विषयमा अलिकति बताइदिनुहोस् न।
कसैलाई ठेगाना लाउनका निम्ति 5 वर्ष आवश्यक हुँदैन। कक्षा कोठामा फर्स्ट हुने विद्यार्थी जसरी नै फर्स्ट हुन्छ, ऊ जसरी नै फर्स्ट हुन्छ, अर्को फर्स्ट भयो त्यसकारण म सेकेन्ड भएँ भन्न मिल्दैन क्या, होइन? उहाँहरू सबैजना अपराधको भागीदारहरू हुनुहुन्छ, सबै। तपाईँ पूर्व भन्नुहोस्, पश्चिम भन्नुहोस्, अहिले भन्नुहोस्, उत्तर भन्नुहोस्, दक्षिण भन्नुहोस्, यिनीहरू सबैले नेपाली जनताले तिरेको करबाट मस्ती गरेका हुन्। चाहे राजतन्त्र समर्थकहरू हुन्, चाहे अहिलेका लुटतन्त्र नामक लोकतन्त्रवादीहरू हुन्, उनीहरूले नेपाली जनतालाई लुटेका हुन्। यिनीहरू सबै अपराधको भागीदारहरू छन्। तन्त्र मात्रै फेरिएको, शासन गर्ने शैली र चिन्तन सबैको एउटै हो। तसर्थ म 5 वर्ष म कसले दिने हो र? यो त खोज्ने कुरा हो नि। राज्य सत्तामा 3 चोटि प्रधानमन्त्री भएको होइन उहाँ, त्यो बेला चाहिँ उहाँ के हेरेर बस्नुभयो? तसर्थ मलाई फेरि सत्ता चाहियो भन्ने कुरा बेकारका कुराहरू हुन्।
यो देशमा राजतन्त्र फेरि पुनर्बहाली हुन सक्छ, राज संस्था आउन सक्छ?
पहिला डनहरू थिए नि 62-63तिर, चक्रपथ इलाकामा चाहिँ चक्रे मिलनले चलाउने, अनि दरबार मार्गतिर चाहिँ दीपक मनाङ्गेले चलाउने क्या। दुईवटा डनको ग्रुप बिच चाहिँ ग्याङ फाइट बढिरहेको थियो क्या बेला बेला। पछि पुलिसहरूले इन्काउन्टर गरेपछि चुप्प बस्नुभयो। अहिले यहाँ डनहरू बिच तपाईँको चाहिँ आरोप प्रत्यारोप चलिरहेछ क्या, कसले चाहिँ लुट्ने त, कसले बढी लुट्ने, को सत्तामा जाने, को कुर्चीमा बस्ने, कसले बजेट चलाउने, कसले नेपाली जनतालाई अझ धेरै गुलाम बनाउने भन्ने कुरा लोकतन्त्रवादी डनहरू, राजतन्त्रवादी डनहरू, गणतन्त्रवादी डनहरू बिच चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ होइन। सडकमा ठुल्ठुला सभाहरू भइरहेका छन् नि, वैदेशिक रोजगारका पीडितहरूको न्यायका निम्ति वैदेशिक रोजगार विभाग घेर्ने, म्यानपावर घेर्ने, मन्त्रालय घेर्ने भनेर कसैले भन्यो? ल भन्नुहोस्, कसैले भन्यो? कसैले पनि भनेन। यो देशमा उद्योग चाहियो कसैले भन्यो? कसैले पनि भनेनन्। तसर्थ अहिले डनहरूबिच सत्तामा को टिकिरहने, सत्ताका डनहरू क्या को टिकिरहने भन्ने कुराबिच कन्फ्लिक्ट चलिरहेको छ। We are silently watching them र हामी फायर गर्छौँ।
राज संस्था र गणतन्त्रको पक्षमा एउटा किताबमा उभिनु पर्यो भने तपाईँ कतातिर उभिनुहुन्छ?
यिनीहरू दुइटैको कित्तामा म उभिँदैन होइन। तपाईँ हेर्नुहोस् न, यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, अहिले मलाई जतिजना यो मिडिया मार्फत हेरिराख्नु भएको छ, हामीले हामीलाई प्रश्न गरौँ न, हामी किन गरिब भयौँ? ल भनौँ न त, कोही जवाब दिने मान्छे छ यहाँ? हाम्रा तपाईँको घर परिवारका मान्छेले चाहिँ काम गरेको छैन, हाम्रो घर परिवारका मान्छेले काम गरेको छैन, अनि हामी सबैजना गरिब भइराख्ने, प्रचण्ड धनी भइराख्ने, पूर्व राजा धनी भइराख्ने, ओली धनी भइराख्ने, देउबा धनी भइराख्ने, हामी मात्रै गरिब भइराख्ने सिस्टम मैले ल्याएको हो, तपाईँले ल्याउनु भएको हो। तसर्थ यी दुइटै व्यवस्थाका मान्छेहरूले नेपाली जनतालाई आफ्ना अघोषित दास बनाएका हुन् र यिनीहरू दुइटैलाई चाहिँ फायर गर्न आवश्यक छ।
तपाईँ एउटा सचेत युवा पनि भएको नाताले त्यो कस्तो व्यवस्था हुन सक्छ अब जनतालाई बलियो बनाउने?
यो देशको कार्यकारी राष्ट्र प्रमुख तपाईँले भोट हालेर चुन्न पाउनु पर्यो। अहिले ओली झापामा केही हजार मत ल्याएर विजयी हुनुभएको हो, उहाँलाई झापाका केही जनताले मात्रै जिताएको हो। प्रचण्ड पनि त्यही हुन्, देउबा नि त्यही हुन् र पूर्व राजाको त अब निर्वाचन हुने झन् कुरा पनि भएन होइन, कुरा भयो भएन नि त। तर हाम्रो चाहना के हो भने एउटा यस्तो मान्छे जस्तो अहिले बालेन होइन, गोपाल हमाल, हर्क साम्पाङहरू जसरी आइराख्नु भएको छ नि त, एउटा एक्जिक्युटिभ प्रमुख हुनुहुन्छ क्या, पालिकाको प्रमुख। यो मुलुकको कार्यकारी प्रमुख चाहिँ 77 जिल्लाका नागरिकले भोट हालेर चुनेर ल्याउने व्यवस्थालाई चाहिँ वर्ल्डभरिको पोलिटिकल फिलोसोफी जुन छ होइन, पोस्ट मोडर्निस्ट इराको उन्नत लोकतन्त्र, ऊ चाहिँ जनताप्रति रिस्पोन्सिबिलिटी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, रिजेक्ट एन्ड रिकल सहितको व्यवस्था हुनुपर्छ र ऊ जनतासँग डराउने किसिमको हुनुपर्छ, कामलाई चाहिँ फोकस गर्ने किसिमको हुनुपर्छ होइन। यो अब यो उनीहरूले भने जस्तो राज संस्था होइन, अथवा अहिलेका गणतन्त्र वा लोकतन्त्र के भन्ने, यिनीहरूले भने जस्तो यिनीहरू लोकतन्त्रवादी हुन् कि होइनन् भन्ने कुरा त हामीले अध्ययन गरिरहेछौँ नि त। तसर्थ एउटा उन्नत किसिमको लोकतन्त्र जहाँ चाहिँ एक्जिक्युटिभ प्रमुख, सरकारको प्रमुख चाहिँ नेपाली जनताले 77 जिल्लाका जनताले भोट हाल्न पाउने किसिमको व्यवस्था स्थायी पोलिटिकल सोल्युसन हो भन्ने मेरो बुझाइ।
त्यो हुने सम्भावना छ?
ल्याउनुपर्छ। सम्भावना त सबै कुरा सम्भावना हुन्छ,
सदनबाट त सम्भव पक्कै छैन होला।
सदन होइन, दुई तिहाई आउन सक्छ जनताले बुझ्यो भने होइन। अरू पनि कुराहरू छन्, विद्रोहका बाटाहरू पनि छन् संसारमा। त्यो तपाईँ हामीले समय अनुकूलतासँगै, समयको निरन्तरतासँगै निखारिने कुरा हो। तपाईँहरू आफ्नो मिडियालाई कसरी चाहिँ निखार ल्याउँदै हुनुहुन्छ, हामी हाम्रो राजनीतिमा कसरी निखारता ल्याउँदैछौँ, नेपाली जनताले कसरी बुझ्दैछन् भन्ने कुरा मात्रै हो क्या। यहाँ सोल्युसन कसैसँग छैन। हेर्नुहोस्, हाम्रो देशको अहिलेसम्मको समस्याको समाधान कोसँग छ त? कसैसँग पनि छैन नि। उनीहरू मात्र के गरिरहेछन् भने ग्याङवार गरिरहेका छन् क्या। हामीलाई ग्याङवार चाहिएको होइन नि, हामीलाई स्थायी सोल्युसन चाहिएको हो, हामीलाई भात चाहिएको हो, हामीलाई उद्योग चाहिएको हो, हामीलाई राम्रो अर्थतन्त्र चाहिएको हो, हामीलाई शिक्षा चाहिएको हो, हामीलाई विकास चाहिएको हो। त्यो दिन्छु भनेर ग्यारेन्टी कसैले गरिरहेको छ यहाँ? कसैले पनि गरिरहेको छैन नि। उनीहरू मात्र के गरिरहेका छन् भने तपाईँ हाम्रो माइन्डसँग खेलिरहेका छन्, माइन्ड गेम खेलिरहेका छन्। आज यो तन्त्र ठिक छैन, 10 वर्षपछि अर्को तन्त्र ठिक छैन, फेरि 10 वर्षपछि अर्को तन्त्र ठिक छैन, फेरि अर्को 10 वर्षपछि अर्को तन्त्र ठिक छैन। अनि लडिरहेको 2007 सालदेखि हाम्रा बाजेहरू पनि लडिरहेका थिए, बाउहरू लडिरहेका थिए, काकाहरू लडिरहेका थिए, दाईहरू लड्दै थियो, अहिले हामी लड्दैछौँ, भोलि उनीहरू लड्छन्, त्यसपछि तपाईँ हाम्रो छोराछोरी लड्ने। यो मुलुकलाई चाहिँ दक्षिण कोरिया, सुडान जस्तो होइन, एकदम चाहिँ कहिले अफगानिस्तान जस्तो बनाइराख्ने कि यो नेपाललाई चाहिँ सुन्दर बनाउने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातमा छ।
हस् हस्, धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते। महेश मन्दिर।